खुसी लाग्छ मलाई हैन।
Alright guys,
दाइ दुई शब्द के भनिदिनु न अब।
ओके, त्यही हो, खुसी लाग्यो मलाई चाहिँ कन्टेन्ट क्रिएटर भाइहरू भेट्दाखेरि चाहिँ एकदमै राम्रो लाग्छ। किन भन्दाखेरि हाम्रो नेपालको कन्टेक्समा चाहिँ के छ भन्दाखेरि कन्टेन्ट क्रिएसनबाट के गर्न मिल्दैन यताउति टाइपको छ नि त।
भेट्दै गर्नुपर्छ म।
Don't give a shit about haters, नेगेटिभ कमेन्टसँग जे जस्तो आए पनि जस कन्टेन्ट क्रिएसन गर्न छोड्नु भएन।
okay दाजु, ओके दाजु। अनि जस अरूले जेसुकै भने पनि आफूले चाहिँ अघि आफ्नो होप के हो होइन, आफू के गर्न आएको होइन, आफू अब कसलाई चाहिँ प्राउड फिल गराउन आएको भनेर चाहिँ बिर्सिनु भएन होइन।
यस, एक्ज्याक्टली, एक्ज्याक्टली, किनकि सबैले इम्प्रेस गर्न सकिँदा पनि सकिँदैन, त्यो गर्ने हाम्रो त्यो बिजनेस पनि होइन है।
बिजनेस पनि होइन। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new another vlog. आजको भिडियोमा जस्तो बेला स्वागत छ। अनि आजकल चाहिँ के हो, रोशनले त डे बाई डे भिडियोहरू हालिरहेको छ त भनेर सोच्नुहुन्छ होला। अबबाट चाहिँ म एक्टिभ हुन्छ होइन, किनकि मैले युट्युबमा पनि अलिअलि बन्न लागेको, अलिअलि म अलिअलि अगाडि बढिरहेको मैले हुन्छ नि आफैले गर्दाखेरि चाहिँ डाउन गरेँ होइन। त्यसको लागि चाहिँ म सरी, अबबाट चाहिँ म मस्त भिडियो सिडियो हाल्छु। अनि सो त्यही हो होइन। अनि बहिनीलाई चाहिँ उपरै बिरामी भएको छ क्या होइन, ज्वरो अस्तिदेखिबाट आइरहेको, अनि अहिलेसम्म निको भएको छैन क्या, पुरै उपर तातेर बसिरहेको छ। अनि यसलाई चाहिँ फुक्न लिएर जानुपर्ने बेला भएको छ। औषधि सौषधि खुवाएको, औषधि खुवाउँदा काम गरेन, अनि धामीहरूले गर्दा पनि हुन्छ कि भनेर चाहिँ अब हामी फुक्न जाँदैछौँ होइन, मम्मु र म। पुरै है रातभरि सुत्न दिएको छैन। आज म कलेज पनि गएन किनकि रातभरि मलाई अझै पनि निन्द्रा पुगेको छैन कि रातभरि बहिनीलाई के भयो होइन, गाह्रो भयो होइन, सास फेर्न गाह्रो भयो भन्छ। अनि त्यही म बसिरहेको यत्तिकै। अनि त्यही आज चाहिँ हामी निस्किन्छौँ। अनि साथै मैले चाहिँ मम्मुलाई मेरो अर्को फोन चाहिँ दिएँ होइन। मम्मुको एउटा फोन थियो, त्यो फोन चाहिँ धजिया धजिया भएको थियो नि त, लाइक केही नचल्ने भएको थियो, चल्न त चल्ने होइन, तर योहरू चाहिँ लाइक तात्तिने कि ओभर तात्तिने। अनि त्यही भएर चाहिँ मैले मेरो यो फोन दिएको मम्मीलाई होइन। अब मम्मीले चाहिँ यो फोन चलाइसिन्छ, अनि मसँग चाहिँ एउटा आइफोन हुन्छ अनि एउटा S24 हुन्छ। बहिनीलाई चाहिँ लिएर जानलाई हामी रेडी हुन्छौँ। मैले खानासाना पनि खाएको छैन, खानासाना खान्छु है। सो त्यो अहिले चाहिँ मैले मस्त लगाएर खानासाना खाइसकेँ। अनि खानासाना खाएपछि अब किचनको पनि अलिअलि कामहरू छ, त्यो भाँडासाँडा घस्काउने, त्यो चाहिँ म मस्त लगाएर घस्काउँछु। अनि घस्काइसकेपछि चाहिँ बहिनीलाई चाहिँ लिएर जानुपर्ने हुन्छ। सो त्यो बेला भेटौँ है। अहिले चाहिँ म सोही सोही कम्पनीतर्फ लागेको है त। चाहिँ पुरै रेडी भइसक्यौँ होइन अब जानलाई चाहिँ। अनि बहिनी पनि यहाँ रेडी भइसकेँ। सिगान आयो, सिगान आएन भनेर चाहिँ पुरै के होइन, मेरो सिगान आएन नाक बन्द भयो भनेर बसिरहेको थिएँ होइन। आयो सिगान त्यही हो। अब चाहिँ हामी निस्किनु लागेको। मम्मु त्यहाँ होइसिन्छ, मम्मु म बहिनी बाइक भइहाल्यो। अनि आएर चाहिँ फेरि यो सुकाएको लुगाहरू पनि निकाल्नु छ। कहाँ जाने हामी? कहाँ? अलि बेसरी भन्नु न।
दिदीको घर।
दिदी घर जाने, अनि साथ अनि प्लस यसको पनि स्कुलमा चाहिँ गएर बिरामी भएको छ भनेर चाहिँ इन्फर्मेसन दिनुपर्ने हुन्छ। रोन्सा स्कुल नआएको, किन स्कुल नआएको भनेर सोचिराख्नु भयो होला मिसहरूले है। तिम्रो साथीहरूले तिमीलाई मिस गरेर होला है। अब जानुपर्छ ल निको भएपछि। सो त्यो अब हामी निस्किन्छौँ है। यहाँनिर चाहिँ मोमोहरूलाई आमाकोमा लिएर आइदिएँ। अब आमाकोबाट चाहिँ म निस्किनु लागेको, किनकि मेरो पनि रुममा गएर चाहिँ यसो चपसप बनाउने काम छ कि। त्यो भ्यान्टाहरू छ नि, भ्यान्टाहरू अस्ति नै गाउँबाट लिएर आएको, अहिले ओइलाएर पुरै बिग्रिनै लागिसक्यो कि। बिग्रिने भन्नाले कुनै कुनै त बिग्रिसक्यो, कुनै कुनै छैन। बरु त्यो बिग्रिनुको सट्टा चप बनाएर चट्ट खान्छु भनेर चाहिँ म अब चप लिनुलाई पसल जाँदैछु होइन। अनि यहाँ आमा मम्मीलाई छोडिदिएँ, मम्मीलाई छोडिदिएँ आमाकोमा। तरुवा चप चाहिँ बनाइसकेँ। कति बनाएँ भने यति बनाएँ होइन। यति कुनै कुनै त रातो छ, कुनै कुनै यो सेतो सेतो छ नि। यसलाई चाहिँ तपाईँहरू माइन्ड नगर्नु होला, यसलाई चाहिँ इग्नोर गरिदिनु होला होइन। यो रातो रातो मात्र हेर्नु होला, यो रातो रातो चाहिँ चप हो होइन, यो सेतो सेतो पनि चप हो, तर यसलाई चाहिँ इग्नोर गरिदिनु होला होइन। अझै हाम्रो यहाँ बन्दैछ। अनि टेस्ट गरौँ आफूले बनाएको चप कस्तो भएछ, खाइदिउँ ल। के हेरिराख्नु भयो नि, आफूले बनाएको चप कसलाई चाहिँ मिठो लाग्दैन? मिठो छ, एकदम मिठो छ। पुरै हेरेर होला होइन, मिठो छैन भन्छ भनेर हेरेर होला। आफूले बनाएको चप अथवा केही चिजहरू नुन चर्को भयो भने आफूलाई मिठो लाग्छ के, मिठो छ।
यहाँ पर्नेछ। सो फुल बनेपछि भेटौँ। अनि भेटेर चाहिँ अब यो खाजासाजा खाएर चाहिँ पनि म र भाइ चाहिँ बक्सिङ क्लासको लागि निस्किनुपर्छ। अनि त्यहाँ विश्व दाई पनि हुनुहुन्छ बक्सिङ क्लासमा चाहिँ, यो होप दाईसँग भेट होस् होइन भन्ने चाहिँ होप राखेर जानुपर्ने हुन्छ। भेट्यो भने त खुसी, त्यही त हो नि। है। म चाहिँ चप बनाइरहेको थिएँ, अनि यता हाम्रो दाइले चाहिँ एकदमै सस्तो सस्तो भनेर चाहिँ तरकारीहरू लिएर आउनु भएको रहेछ। सस्तो तरकारीहरू उठाइदिउँ न त भनेर म पनि आएँ होइन। सस्तो सस्तो छैन त भन्नु त?
सस्तो सस्तो छ।
ल के के सस्तो छ भन्नु त मलाई?
काउली सस्तो छ, बन्ना सस्तो छ, फर्सी सस्तो छ, टमाटर सस्तो छ।
सबै सस्तो छ होइन, सबै सस्तो छ।
सबै सस्तो।
अनि मलाई चाहिने तरकारीहरू चाहिँ मैले उठाउनु पर्ने हुन्छ, मम्मीलाई पनि खुसी बनाइदिउँ न होइन। दाइकोबाट तरकारी उठाइसकेँ। ल दाइ बाई बाई है। तरकारी उठाइसकेँ, अब तरकारी चाहिँ लगेर फ्रिजमा राखिदिउँ होइन। के छ दाइ, कता अब मासतिर जाने?
होइन, तलतिर चाहिँ आउने भाइ।
ए ल ल दाइ ल। दाइले माथिबाट हेरिरहनु भएको रहेछ, यो घरमा पेन्ट गर्नु दाइ हो कि। अघि आउँदाखेरि चाहिँ यसो दाइले टिकटक सिकटक आइडीहरू दिनुभएको थियो, त्यही बेला बोल्छ भएको थियो। यो बहिनी हेर, यो बहिनी हेर, यहाँ हेर हेर, कहाँ गएर आएको तिमी? यो बहिनी चाहिँ को हो भने, यो बहिनी चाहिँ मेरो बहिनीको साथीहरू हो कि होइन? हो क्या? हो होइन। ल जाऊ होमवर्क गर्नु जाऊ। पढ्ने बेलामा हेर, आम्मामा कति क्लासमा पढ्छौ तिमी? तिमी फोर क्लासमा? फोर क्लासमा? उ यति सानो मान्छे फोर क्लासमा ब्याग हेर्नु न, आम्मा मान्छेलाई तान्ने छ है। यो यसरी हिँड्दा चाहिँ यसरी क्या, त्यो मान्छेलाई तानेको कि ब्यागले होइन। सो त्यो अहिले चाहिँ अब मैले कपाल पनि काटेर आएको, अनि नुहाइ धुवाइ गरेँ, नुहाइ धुवाइ भन्नाले टाउको चाहिँ नुहाएँ, अनि आफ्नै भ्लग हेर्दै खाजा खाइरहेको छु, के कस्तो मिस्टेक भएको छ यसो हेर्दैछु कि होइन। अनि त्यही त हो नि, अब खाजा खाएर चाहिँ यो र यो पनि स्कुलबाट आइसकेँ, यो र म चाहिँ अब बक्सिङ क्लासको लागि निस्किनुपर्छ। अनि विश्व दाईसँग पनि चट्टसँग भेट्नुपर्छ होइन, दाई त्यहाँनिर हुनुहुन्छ भने चाहिँ है। सो त्यही हो, खाजा चाहन्छु अनि रेडी भएर चट्ट भेटौँ है त। सो त्यही हो, अब चाहिँ हामी रेडी भइसक्यौँ। तल ट्र्याक माथि यो लाएर अब बाहिरबाट हुडी लगाएपछि त अक्खा देखिन्छ होइन। सो हुडी सुडी लाएर रोने पनि यहाँ पुरै रेडी भइसक्यो। के गरेर अब है देख्नुभयो, यसरी यसले काम बिगार्छ, यसरी भुजा सुजा पुग्छ होइन, अनि यसले टिप्नुपर्छ आफूले।
आफूले पुग्छ खाएर अनि
सो त्यही हो, अब चाहिँ हामी निस्केको, यो बाइक चाहिँ यसले हाँक्छ होइन। अब टक्क बत्ती सती भयो ट्याक्कसँग वाइफाई पनि तार झिकिदिने हो।
पर्दैन, यही एकछिन आउँछु 2 घन्टामा।
त्यही हो, ल ब्याग मेरो यहाँनिर छ, अब हुडी लगाऊँ निस्क्यौँ है। सो त्यो अहिले चाहिँ फाइनली म चाहिँ विश्व दाईलाई भेटिसकेँ होइन। अनि विश्व दाईको चाहिँ आइडीबाट चाहिँ मेरो च्यानल सब्सक्राइब होइन, यो ठुलो कुरो हो नि त होइन। जस खुसी लाग्छ मलाई होइन।
Alright guys,
दाई दुई शब्द के भनिदिनु न अब।
ओके, त्यही हो, खुसी लाग्यो मलाई चाहिँ कन्टेन्ट क्रिएटर भाइहरू भेट्दाखेरि चाहिँ एकदमै राम्रो लाग्छ। किन भन्दाखेरि हाम्रो नेपालको कन्टेक्समा चाहिँ के छ भन्दाखेरि कन्टेन्ट क्रिएसनबाट के गर्न मिल्दैन यताउति टाइपको छ नि त। यो डिफ्रेन्ट पाथ हो, यसमा करियर बिल्डअप हुँदैन अथवा let's just not से हुन्छ नि त्यो करियर मात्रै होइन।
तर मैले दाइ म झुकाउँदिनँ होइन, मैले ड्रिममा चाहिँ के देखाएको थिएँ भने होइन, म पनि अब विश्व दाईको जस्तो ज्यान बनाउँछु चाहिँ भनेर चाहिँ लाइक मैले सोचिरहेको थिएँ कि देखिरहेको थिएँ, तर मलाई थाहा थिएन तपाईँ यहाँनिर बस्नुहुन्छ भनेर। म पनि फर्स्ट टाइम आएको जिम गर्नुलाई होइन, अनि यो क्लब यहाँनिर छ भन्ने पनि मलाई थाहा थिएन। अनि मैले अस्ति आउँदाखेरि चाहिँ तपाईँले त आर्मी जिम भनेर हालेको थियो नि त, त्यहाँ चाहिँ ए दाइ पनि यतै हुनुहुँदो रहेछ, तर कहाँ बस्नुहुन्छ त्यो थाहा भएन। अनि आज चाहिँ फाइनली दाईको थ्रुबाट चाहिँ मैले तपाईँसँग भेटेँ होइन।
ठिक छ भाइ है, राम्रो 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 गर्दै जाऊ है, राम्रो गर्दै जाऊ।
ल दाइ ल, म चाहिँ गर्दै जान्छु।
अनि त्यही हो, अहिले भने नि जस अब कन्टेन्ट क्रिएसन अब एज अ करियर नभए पनि एज अ हबी फलो गर्नुभयो भने चाहिँ not only monetary value, त्यो the way अफ स्पिकिङ, त्यो आर्टिकुलेसन पावर बन्छ है।
जस आफ्नो त्यो बोल्ने बानी साथसाथै होइन पपुलारिटीहरू पनि बढ्दै जान्छ होइन।
एक्ज्याक्टली। अनि अहिलेको डे एन्ड एजमा कम्युनिकेसन स्किल्स भनेको चाहिँ एकदमै की हो यदि तपाईँ प्रोफेसनल फिल्डमा चाहिँ एक्सेल गर्न चाहनुहुन्छ भने। सो म पनि आजभन्दा 2-3 वर्ष अगाडि यसरी बोल्न सक्दिनँ थिएँ, बट सिन्स आज त्यो कन्टेन्ट क्रिएसनकै थ्रुबाट मैले आफूलाई मजासँगले आर्टिकुलेट गर्न सक्छु। एन्ड वान्स you articulate, तपाईँ प्रोफेसनल फिल्डमा चाहिँ एक्सेल गर्न सक्नुहुन्छ। सो या कन्टेन्ट क्रिएसन चाहिँ
यो भनेको चाहिँ के हो भने एउटा क्यामेरा अगाडि मान्छे बसेर बोल्दाखेरि चाहिँ आफ्नो बोल्ने पर्फर्मेन्सहरू पनि स्किल्सहरू पनि बेटर हुँदै जान्छ होइन। त्यही त हो नि, खुसी लाग्यो मलाई दाइसँग भेटेर।
ठिक ल,
दाइको आइडीबाट चाहिँ सब्सक्राइब है एममा।
अलराइट, यस, ल।
ओ खुसी।
ओके,
ल अलमा पनि आमा। ल दाजु भेट्दै गर्नुपर्छ म।
अनि don't give a shit about haters, नेगेटिभ कमेन्टसँग जे जस्तो आए पनि जस कन्टेन्ट क्रिएसन गर्न छोड्नु भएन।
okay दाजु, ओके दाजु। अनि जस अरूले जेसुकै भने पनि आफूले चाहिँ अघि आफ्नो होप के हो होइन, आफू के गर्न आएको होइन, आफू अब कसलाई चाहिँ प्राउड फिल गराउन आएको भनेर चाहिँ बिर्सिनु भएन होइन।
यस, एक्ज्याक्टली, एक्ज्याक्टली, किनकि सबैले सबैले इम्प्रेस गर्न सकिँदा पनि सकिँदैन, त्यो गर्ने हाम्रो त्यो बिजनेस पनि होइन है।
बिजनेस पनि होइन होइन।
Just do what you love, just do what you love and be consistent, brother.
जस आफू कसको लागि गर्न थालेको ऊ खुसी भयो त अरूको त बाल पनि भएन नि होइन। ल दाइ, ल जान्छु अब, यहीँ हो, भेटिराख्नुपर्छ है।
Exactly brother. ल ब्रदर है, स्योर।
ल ल दाजु ल। त्यो अहिले चाहिँ म मस्त लागेर रुम पनि आइसकेँ। अनि दाइ चाहिँ एकदमै हम्बल हुनुहुन्छ कि होइन, एकदम राम्रोसँग बोल्नुहुन्छ, रमाइलो लाग्यो चाहिँ होस् दाइसँग भेटेर। अनि तपाईँहरूलाई भिडियो पनि के कस्तो लाग्यो भनिदिनु होला। भेट्नुपर्छ नेक्स्ट भिडियोमा। नेक्स्ट भिडियो चाहिँ मेरो युएनए दाइसँग हुन्छ होला सायद होइन, दाइसँग नि, किनकि म अहिले लाइभमा बोलिरहेको हुन्छु, मजा आइरहेको हुन्छ दाइसँग बोल्न। अनि दाइले पनि कुरा गरिराख्नु भएको छ भेट्नुपर्छ भनेर, त अब के हुन्छ, भेट हुन्छ होला सायद। सो त्यही हो, आजको भिडियो यतितिर व्यवस्था गर्छु। नेक्स्ट भिडियोलाई वेट गर्नु होला, नेक्स्ट भिडियोमा झन् बवाल हुनेछ। अनि 3000 फ्यामिलीको हामी नजिकै छौँ, मात्र 100 चाहिएको छ होइन। सो 100 सब्सक्राइबर त हामी इजिली बनाइहाल्छौँ। सो म यसरी नै भिडियो हालिराख्ने राखेको हुन्छु, अनि तपाईँहरूले पनि यसरी नै साथ सपोर्ट अनि माया दिनु होला। अब चाहिँ एक्टिभ हुन्छु। सो बाई बाई गाइज है त। अनि होली पनि नजिकै आउँदैछ, होली पनि भिडियो हेर्नुपर्छ ल।